तपाईँ बुढीको अगाडि थुरुरु छ, म थाहा छैन।
दुई चारजना भरौटेहरूले नराम्रो भन्यो भन्दैमा शिर झुकाएर हिँड्ने बानी छैन, किनकि दुःख र शत्रुसँग डराएर भाग्न मेरो बाउ र आमाले आजसम्म सिकाएको छैन।
ओ तेरा दिल भी जाना बेकरार हो जाए, रब करे तुझको भी प्यार हो जाए, रब करे तुझको भी प्यार।
साथीहरू, आज पनि म मेरो पसलमा आएर पसल खोलिसकेको छु। तपाईहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ चना भिजाएको राखेको छु, यतापट्टि सामानहरू छ, यसरी राखेको छु। यहाँ चिज बल, ल चाउमिन पनि उसिनिसक्यो। ल किचन पनि हेर्नुहोस् है साथीहरू, स्मल किचन। यो भाँडाकुँडा कालो कालो देखेर चाहिँ साथीहरू नघिनाउनु होला, किनभने यो चुलामा पकाउँदा पकाउँदा डढेर यस्तो भएको, तर भित्र राम्रो हुन्छ। कालो भए पनि राम्ररी सफा गरेर मस्काएको हुन्छ होइन। अब के गर्ने, वास्तवमा भन्नुपर्दा सबै कराईहरू भाँडाहरू नि प्राय चुलामा पहिला पहिला पकाएर सबै कालै कलरको छ। अब पछि त्यसलाई चेन्ज गरौँला साथीहरू, अहिले त्यस्तै छ, त्यस्तै हेरिदिनु होला। भविष्यमा राम्रो राम्रो राख्नेछु होइन। वाउ, आजको मौसम एकदम ठन्डा ठन्डा छ क्या साथीहरू, हेर्नुहोस् त कस्तो हरियाली। वाउ। हेलो साथीहरू, म सिधै भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ म बफको आइटमहरू बनाउँदैछु। बफको आइटममा चाहिँ बफको ग्रेभी, बफको सुकुटी अनि बफको चाहिँ पक्कु बनाउँदैछु। त्यो रेसिपी तपाईहरुलाई राख्नेछु। मेरो च्यानलमा चाहिँ तपाईहरुले साथ सपोर्ट दिएर सहयोग गरिदिनु होला भन्दै आज चाहिँ म तपाईहरुलाई सरी पोर्क होइन, बफको चाहिँ आइटमहरू सेयर गर्नेछु। अनि अर्को कुरा, पोर्क चाहिँ हाम्रोमा चल्दै चल्दैन, छुनु पनि हुँदैन। मिस्टेकली छेउमा यहाँ पोर्क काटेको कारणले ममा पोर्क भन्न आएछ, त्यसको लागि एक्सट्रिमली सरी भन्दै म आज तपाईँहरूलाई बफको आइटम के के बनाउँछु त्यो देखाउनेछु। अनि अर्को कुरा, हाम्रो यहाँ पसलमा चाहिँ सानो भए तापनि पाउने आइटम भनेको चाहिँ बफ, मटन अनि चिकन अनि भेज मात्र हुन्छ। पोर्क कुनै आइटम हुँदैन। अनि ड्रिङ्कहरू सबै खाले हुन्छ होइन। सानो पसल हो, तपाईँहरूले त देखिहाल्नु भएको छ। ल तपाईँहरूलाई म आज बफको आइटमहरू देखाउँदैछु। Let's go.
फेरि मुला जतिखेर आफू खाएको छैन, अब मुला जतिखेर फेरि ल्यान गर्न यार चल्न सोध। मुला उहाँ यस्तो हजुर उहाँ ठुला बाउहरू धर्म कर्म गर्छ, मुला भतिजा छोराहरू मुलाहरू दारू खोज्दै हिँड्छ। यसो भगवान्को नाम लिने कहिले काहीँ मेरो पनि के हुन्छ कि
तपाईँ बुढीको अगाडि थुरुरु छ, म थाहा छैन। बुढीको अगाडि सिधै सिधा हुन्छ, बाङ्गो छ भने सिधा हिँडेर जान्छ त्यस्तो मान्छे। न त तपाईँको उहिले ऊ भइसक्यो, डिभोर्स भइसक्यो, डिभोर्स भइसक्यो। उहिले तपाईँले माया नगरिराखेको भए उहिले डिभोर्स भइसक्यो।
भए के हुन्छ, नभेट्ला भने भेट्दै हुन्छ।
हो, भेट्नु नै हुन्न, त्यस्तो राम्रो मान्छे भेट्नुहुन्छ।
ए तपाईँले देखाएको छ, सुनेर हुन्छ।
अनि मैले सुनेको त छ नि त, सुन्दा मेरो सासूले भनेको सायद सासूलाई मन परेको हो, राम्रै हुन्छ।
उसलाई त अब थाहा छ नि धान
भन्छ हिरोनी जस्तै कोही छैन त्यस्तो भनेर। अब अहिले चाहिँ देख्नु भएको छैन कति वर्ष भयो अब
त्यस्तै छ।
हो। अनि
अन्डा र दारू खाएछ।
काटे ल। सुकुटी काट्न त गाह्रो हुन्छ हौ, यसरी हात दुख्छ पक्रिँदा पक्रिँदा मासु। भुँडी हेरिदिनु चुलामा। साथीहरू, मैले मासु काटेर मासु पकाउने सुकुटी बनाएको छु। यो चाहिँ पक्कुको लागि काट्दैछु। काटे ल। आजको मेरो भ्लग यहीँबाट स्टार्ट हुन्छ साथीहरू। गाइज, गर्ने गर नगर नगर भनेर भनिदिउँ। सिनेमेटिक गरिदिन्छु साथीहरू। ब्याट्री डाउन भयो। ए सिटी
अब गङ्गाचोकमा छु, फोन गर्छु अनि आउनु। फोनको नम्बर पनि छैन, बिग्रियो न त घरमै थियो बनाएर।
ल गाइस, सिटी बिग्रेको अवस्था जाँदैछन्। गाइस, मासु चाहिँ पाकिसकेको छ। मैले अघि नै काटेको थिएँ, मासु पाकिसक्यो होइन। अब यता ल्याउनु त क्यामेरा। यहाँनिर चाहिँ मैले अघि काटेको पक्कुको लागि पक्कु बन्दैछ। यत्रो यत्रो पिस छ, मतलब यो बसको पक्कु हो। अनि यता यो कुखुराको भुँडी। अनि अब सुकुटीको लागि ऊ त्यहाँ सुकुटीको लागि रेडी छ।